यो साकेला चाहिँ कसरी उत्पत्ति भने यो हाम्रो किराँतीहरूको चाहिँ सहकालको देवता जसले हामी साकेला भनेर बुझ्छौँ नि, साकेला भनेको चाहिँ यो हो। अनि बाहिर नाचिनेलाई मान्छे धेरैले साकेला भनेको बुझ्छ, त्यो होइन, त्यो चाहिँ साकेला सिली हो। हामीले एउटा जेलाई साकेला सहको देवता जेलाई प्रतीक मान्छौँ त्यो साकेला हो। र हामीले पनि सहको देवता हामीले यो साकेला उत्पत्ति कसरी गऱ्यौँ भन्नुहुन्छ भने यहाँ हामी आज यहाँ हुनुहुन्छ प्रेमबहादुर राई धामी, उहाँले एक दिन चिन्ता बसेर 74 सालमा एक दिनभरि चिन्ता बसेर रातको 10 बजे उहाँले सहको देवता निकाल्नुभयो। त्यसदेखि हामी यसलाई चाहिँ निरन्तरता दिएको छौँ र जुन सहकालको देवता साकेला उत्पत्ति भएको छ त्यो उत्पत्ति गरिसकेपछि चाहिँ किराँतीहरूलाई चाहिँ यो के अरे सुपे फापे हुन्छ अथवा अन्नबाली धेरै हुन्छ, सह धेरै प्राप्त हुन्छ भन्ने विश्वास छ। र त्यहाँदेखि 74देखि हामीले यसलाई निरन्तरता दिएर पुजेर हामी साकेला सिली नाचिरहेका छौँ। यसको महत्त्व चाहिँ के छ भने विशेष गरी हामीले खन्दाखेरि जब निकाल्छौँ नि, धेरै निकालियो भने धेरै नै सह प्राप्त हुन्छ अथवा अन्नबाली धेरै उत्पत्ति हुन्छ, धान कोदो मकै उत्पत्ति हुन्छ, वर्षा भइरहन्छ, अनि मान्छेलाई सुपे फापे हुन्छ, स्वास्थ्यलाई राम्रो हुन्छ, मान्छेको शरीरमा हानि नोक्सानी हुँदैन अथवा खसिँदैन अथवा मरिँदैन भन्ने एउटा जनविश्वास र भनाइ छ र हाम्रो विश्वास पनि त्यसैमा छ। तर खन्दाखेरि एकदमै भेटिएन भने अन्नबाली हुँदैन कि अथवा के अरे अनिकाल लाग्छ कि स्वास्थ्यलाई असर पर्छ कि भन्ने, अथवा धामीको अथवा जस यो जुन कारिन्दा हुन्छौँ हामी सेउले ढोले सिलिमप्पा धामीहरूमध्ये कसैलाई स्वास्थ्यमा हानि पर्छ तलमाथि परिन्छ कि भन्ने यसको अर्थपूर्ण छ। र बिचमा थोरै निस्क्यो भने ठिकै ठिकै रहेछ भन्ने यसको अर्थ छ। र यसको अर्थ भनेकै महत्त्वपूर्ण चाहिँ चारी अथवा सहकालको देवता र सुस्वास्थ्यसँग जोडिएको यसको महत्त्व भनेको।
नमस्कार, म बसन्त राई, किराँत राई याएखा जिल्ला कार्य समिति ललितपुरको सचिव हो म। अहिले हामी साकेला थानमा छौँ। यो सानो हात्तीबनमा अवस्थित साकेला थान हो। यो चाहिँ हाम्रो राई समुदायमा उपत्यकाभित्रको यो पहिलो साकेला थान हो। साकेला भनेको के हो भन्ने अर्थमा साकेला चाहिँ सिली भन्छ। साकेला सिली भनेको त नाच भयो। साकेला थान भनेको साकेला भनेको चाहिँ चारी भन्छ। चारी भनेको चामलिङ भाषामा हो। चारी भनेको सहको देवतालाई पुज्ने, प्रार्थना गर्ने भन्ने हिसाबले हामी यो साकेला खन्छौँ। साकेला खन्दाखेरि कतिवटा साकेला निस्क्यो, धेरै निस्क्यो भने अलि राम्रो छ भन्ने अर्थमा, निस्केन भने राम्रो छैन, समय एकदम प्रतिकूल छ, मौसम भन्ने खालको हावापानी प्रतिकूल छ भन्ने हिसाबमा बुझ्दछौँ। यो चाहिँ हामीले कस्तो छ भने यो गत 2 वर्ष अगाडिदेखि यो हाम्रो किराँत राई याएखा जिल्ला कार्य समितिले व्यवस्थापन गरेर एउटा यो सानो हात्तीबनमा चाहिँ तपाईँ साकेला थान व्यवस्थापन समिति भनेर हामीले बनाएको छौँ। त्यो साकेला थान व्यवस्थापन समितिले यो चाहिँ जुन यहाँको व्यवस्थापन कार्य गरिरहेको छ, जुन हामीले तोरणको कुराहरू बनाइरहेको छौँ, जस्तो कि यहाँ ठाटी चौताराहरू जस्तो, त्यो चाहिँ हाम्रो सामूहिक किराँत धार्मिक वन भएको हुनाले चार जातिहरू किराँतहरूको एउटा धार्मिक सामूहिक धार्मिक वन हो यो। त्यसमध्ये हाम्रो राईहरूको पनि किराँत राईहरूको पनि एउटा केही क्षेत्र भागमा परेको छ। त्यो भागलाई चाहिँ हामीले हदैसम्मको उपभोग गर्न कोसिस गरिरहेका छौँ याएखाले। यो हाम्रो यहाँ ठाटी चौतारा बनाउने कुराहरू, यो साकेला थान व्यवस्थापन गर्ने हामीले श्रमदान पनि गरेका छौँ। खासै बजेटहरू परेको छैन सरकारी स्तरमा, हामीलाई श्रमदान गरेर केही अरू डोनेसनहरू उठाएर गरेका छौँ। अब आगामी कार्यक्रमहरूमा चाहिँ यो खास अहिलेको हामी बस्छौँ चाहिँ तपाईँ उभौली चाहिँ विशेष महत्त्व राख्दछ। साकेला उभौली चाहिँ उभौली राख्ने हुनाले आउँदो दिनहरूमा चाहिँ हामीले भाले काटेर यहाँ साकेला पुगेका छौँ। अनि त्यहाँ नक्स धामीहरूलाई गर्ने, अब त्यहाँ ढोले, ढोल बजाउने ढोले सेउलेहरूलाई सबैलाई एउटा पगरीले, 9 पगरी छ हाम्रो। 9 पगरीमा विविध भाषीहरू छन्, जस्तो चामलिङ भाषी, बागबार भाषीबाट थोलुङ पुलुङहरू जस्तो नासिलिङ लगायतका हाम्रो 9 भाषीहरूबाट पगरी भनेको चाहिँ हाम्रो अभिभावक जस्तो एउटा संस्थाको रूपमा अभिभावक व्यक्तित्वको रूपमा हामीले उहाँलाई बुझेर उहाँको माताहतमा हामीले एउटा व्यवस्थापन समिति छ। त्यो व्यवस्थापन समितिले जुन यो गतिविधि गरिरहेको छ यसमा चाहिँ तपाईँको प्रत्यक्ष रूपमा याएखा जिल्ला कार्य समितिको संलग्नता छ। त्यसै माताहतमा रहेर काम गरिरहेको छौँ। अनि आगामी दिनहरूमा चाहिँ यसमा जुन भाले काट्ने कुराहरू छ, भालेहरू पनि हामी सबैले उठाएर कति मुठी माना पाती के गरी हुन्छ, सुक्खा मोहर सबैसँग राईहरूसँग उठाएर कार्यक्रम गर्नुपर्छ भन्ने खालको नयाँ विधान आएको छ। त्यसमा चाहिँ के हुन्छ भने हामीले एकजनाले मात्रै पनि यो कार्यक्रम सञ्चालन गर्न सक्दछौँ, तर के भने सबैको सहभागिता भयो भने हाम्रो अपनत्व हाम्रो हो, हामीले गर्नुपर्छ। म सहभागी भएँ पूजा पुज्दाखेरि, उधौली उभौली गर्दाखेरि भन्ने अर्थमा चाहिँ सबैले समेट्नुपर्छ भन्ने अर्थमा हामी लागिरहेको छौँ।
मोटामोटी त्यही हो। अब यसलाई सुधार गर्दै जाने, इनारहरू छैन, इनार खन्न पर्ने भएको छ, टोइलेट व्यवस्था व्यवस्थित छैन। हामी किनभने उधौली उँभौली हामी चालु गर्छौँ, टोइलेट छैन। त्यो भएको हुनाले धेरै कामहरू गर्नु बाँकी छ। यो व्यवस्थापन समितिले राम्रै गरेको छ। व्यवस्थापन समिति भन्नाले यो सानो हात्तीबनको तपाईँ साकेला थान व्यवस्थापन समितिले गरेको छ, जुन चाहिँ याएखाको मातहतमा भइरहेको छ। धेरै कुराहरू गर्न बाँकी छ, तर धेरै काम पनि भएको छ। हजुर।